सम्पूर्णमा नमस्कार। आज म हजुरहरूलाई बालभिटाको बारेमा केही जानकारी दिन आएको छु। बालभिटा 6 महिना पुरा भएदेखि 2 वर्ष मुनिका बालबालिकाले खाने पौष्टिक आहार हो। यसमा चाहिँ एउटा बट्टामा यस्तो पत्ता 30वटा पुरिया हुन्छ भने दुईटा बट्टामा गरेर 60वटा हुन्छ। हामीले एउटा बच्चालाई एक साइकलमा 60वटा पुरिया खुवाउनु पर्ने हुन्छ। टोटल 6 महिनादेखि 2 वर्षसम्मको बच्चाले 3 चरणमा गरेर 180वटा बालभिटाको पुरिया खान्छ। अब यो बालभिटा खुवाउँदा बालबालिकालाई के के फाइदा हुन्छ त? बालबालिकाको दिमागको विकासमा सहयोग पुग्छ। त्यसै गरी बालबालिकाको शारीरिक वृद्धि विकासमा पनि यसले सहयोग गराउँछ। अर्को छ रोगसँग लड्ने क्षमताको विकास गराउँछ। त्यसै गरी खाना खाने रुचि वृद्धि गर्छ अर्थात् भोक जगाउँछ बालबालिकालाई। रक्त अल्पता तथा अन्य सूक्ष्म पोषक तत्त्वको कमीले हुने विकृति कुपोषणहरूबाट जोगाउँछ। यसले बालबालिकालाई चनाखो र दरिलो बनाउँछ। देख्न सक्नुहुन्छ हजुरले, चनाखो र दरिलो बनाउँछ। अब यो हामीले बालबालिकालाई कसरी खुवाउने भन्ने जान्न जरुरी छ। सबैभन्दा पहिला हामीले जुन कुनै खाना पनि बालबालिकालाई खुवाउनु अगाडि साबुन पानीले मिची मिची हात धुन जरुरी छ। साबुन पानीले मिची मिची हात धोइसकेपछि सानो चिन्ह भएको कोठा, तपाईँहरूले बालभिटा यदि खुवाउनु भएको छ भने देख्न सक्नुहुन्छ यहाँनिर एउटा चिन्ह छ। सानो चिन्ह भएको ठाउँमा काट्ने अथवा खोल्ने, यसलाई खोलेर बच्चालाई खुवाउन तयार पारिएको खाना लिटो, जाउलो अथवा नरम खानेकुरा कुन छ त्यसमा मिसाउनु पर्छ। यसरी मिसाउँदा खाना चाहिँ धेरै तातो र झोलिलो खाना हुनु हुँदैन। एक दिनमा बच्चालाई यो एउटा पुरिया मात्र खुवाउनु पर्दछ। यसरी मिसाइएको बालभिटा मिसाएर तयार गरिएको खाना बच्चालाई आधा घन्टा भित्रमा खुवाइसक्नु पर्दछ र बच्चाले जति खाना खान्छ त्यतिमा मात्र मिसाउनु पर्छ, अन्यथा बालभिटा खेर जान सक्छ। कुनै कारणवश बालभिटा खाना छुटेमा अर्को दिनदेखि लगातार दिनको एक पुरिया बालभिटा खुवाउनु पर्दछ। जबसम्म तपाईसँग यो 60वटा पुरिया सकिँदैन त्यतिन्जेलसम्म खुवाउनु पर्छ। बालभिटाको पुरिया यदि पुवाल परेको छ अथवा भित्रको धुलो जमेको छ भने बालबालिकालाई खुवाउनु हुँदैन। हजुरहरूलाई बालभिटा कहाँ पाइन्छ भन्ने प्रश्न छ भने बालभिटा तपाईँहरूले आफ्नो नजिकको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकासँग पाउनुहुनेछ र यदि त्यहाँ पाउनु भएन भने नजिकको स्वास्थ्य संस्थाबाट पनि पाउन सक्नुहुनेछ। धन्यवाद। अब बालबालिकालाई बालभिटा खुवाइसकेपछि हजुरहरूले थाहा पाइ राख्नुपर्ने केही कुराहरू छन्। कहिलेकाहीँ बच्चाले पातालो दिशा गर्न सक्छन्, कहिलेकाहीँ गोटा पर्ने अथवा कब्जियत हुने हुन सक्छ र कहिलेकाहीँ दिशा कालो हुन सक्छ। यी असरहरू बिस्तारै आफै हराएर जानेछन्। सम्झनु पर्ने कुरा, बच्चा 6 महिनादेखि 2 वर्षभित्रको बच्चालाई खुवाइन्छ। एक पटकमा 60 पुरिया खुवाइन्छ। 3 चरणमा 180 पुरिया बालभिटा खुवाउन पर्दछ। आफ्नो बालबालिकालाई बालभिटा खुवाउँ, आफ्नो बच्चालाई चनाखो र दरिलो बनाऊ। धन्यवाद।